बालेन सरकारको एक्सन जारी, भत्काइए 2000 भन्दा बढी घर टहरा। 4 मन्त्रालय कटौतीमा पर्दा 6 मन्त्रालयको नाम फेर्दै प्रधानमन्त्री कार्यालय झन शक्तिशाली बनाइँदै। कस्तो छ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्था? भन्छन् स्वास्थ्य अवस्था बिग्रिँदैछ। राष्ट्रपतिले जारी गरे 7वटा अध्यादेश, एउटा पुनर्विचारका लागि फिर्ता। लिपुलेक हुँदै कैलाश मानसरोवर यात्राप्रति नेपालको गम्भीर आपत्ति, दुवै देशलाई पठाइयो कूटनीतिक नोट। कूटनीतिक नोट पठाएको विषयमा राष्ट्रिय दलका नेताहरूसँग रवि लामिछानेले गरे टेलिफोनमा संवाद। नक्कली हतियार र सुरक्षाकर्मीको पोसाकबारे इन्द्र राईसँग प्रहरीले गर्यो सोधपुछ। आज सोमबार देशका विभिन्न ठाउँहरूमा भीषण वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। कर्मचारी ट्रेड युनियन अन्तत सरकारले गर्यो खारेज। सम्पत्ति शुद्धिकरण निवारण ऐन संशोधन, अब तस्करी कर छलीदेखि इन्साइडर ट्रेडिङसम्म विभागले हेर्ने। सरकारी विज्ञापन रोकिँदा सयौं सञ्चार कर्ममा सङ्कट, हजारौं पत्रकारले जनाए आपत्ति। सुकुम्बासी बस्तीमा डोजर चलाउने रासपा सरकार, रविको दोष स्थानीय सरकारलाई, नदी किनार डोजरले होइन कानुन मार्फत खाली गर्नुपर्छ, काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। राष्ट्रपति पौडेलद्वारा संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि सरकारलाई फिर्ता पठाइयो। राष्ट्रपतिद्वारा गरेका यिनी अध्यादेशले के के कानुन बनाउँदैछ बालेन सरकार, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछ। शाहले तयार पारे संघीय सरकारका 17 मन्त्रालयको खाका। सुकुम्बासीको मृत्युबारे रवि लामिछानेको भनाई, अनुसन्धानको रिपोर्ट नआइकन धेरै कुरा बोल्नु ठिक हुँदैन, स्थानीय तहले रासोपाको काँधमा बन्दुक हान्यो भन्दै जनाए आपत्ति। नेकपा एमालेमा ओली विरुद्ध युवा मोर्चा गठन, जसले गर्दा ओलीको नेकपा एमालेबाट बहिर्गमनको तयारी। ओली पथमा बालेन एफटीएफको सुझाव विपरीत सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले फेरि प्रधानमन्त्री मातहतमा बुझायो यस्तो पत्र। रासोपालाई सरकारलाई रासोपाको आग्रह, चैत्र मसन्ताभित्र व्यवस्थित बास उपलब्ध गराउनुहोला। अध्यादेश फिर्ता गर्दा राष्ट्रपतिको सन्देश, बहुमतीय प्रणालीलाई जीवन्त र निरन्तर राख्नुपर्छ, कारण बुझेर मात्रै अध्यादेश फिर्ताबारे बोल्ने रवि लामिछानेको भनाई। रासोपा सांसद केपी खनाल विवादमा, ऐलानी जग्गामा 3 तले घर कसरी ठडियो भन्ने प्रश्न। अध्यादेश 2083 जारी, 110 संस्थाका 1594 पदाधिकारीहरू आजबाट पदमुक्त। र सरकारले मन्त्रालयहरूको संख्या 17मा झार्नुका यस्ता छन् मुख्य आधार। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब सरकारलाई विभिन्न भ्रष्टाचारका फाइल खुल्ने बाटो पनि खुलेको छ। आजको समाचारमा यसबारेमा पनि जानकारी दिनेछौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ प्रस्तोता पदम। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारको एक्सनमा भत्काइएका 2000 भन्दा बढी घर टहराको शीर्षकबाट। नेपाल सरकारले काठमाडौँका अतिक्रमित जग्गा खाली गर्ने अभियानलाई हिजो आइतबार पनि जारी राख्यो। शुक्रबार र शनिबार आधा दर्जन भन्दा बढी स्थानमा डोजर चलेको थियो भने आइतबार पनि काठमाडौँ कपनका अनधिकृत जग्गामा बनेका घर टहरामाथि डोजर चलाइयो। यसका अलावा आइतबार नै अनामनगर स्थित धोबी खोला करिडोर क्षेत्रमा पनि डोजर चलाइएको छ। सरकारले वैशाख 12 गतेदेखि अनधिकृत बस्ती खाली गर्न डोजर अभियान थालेको थियो, जुन अभियान एक सातासम्म चलिसक्दा दर्जन हाराहारीका बस्तीमा डोजर चलिसकेको छ। सुरुमा थापाथली स्थित सुकुम्बासी बस्तीबाट चलाइएको डोजर गौरीगाउँ हुँदै मनोहरासम्म पुग्यो। थापाथलीदेखि मनोहराको बस्ती वैशाख 12 र 13 गतेसम्म हटाइयो। वैशाख 18 गते सरकारले टेकु, त्रिपुरेश्वर, कालीमाटी, शङ्खमूल, बुद्धनगर तथा बल्खु स्थित बागमती नदी किनारका सुकुम्बासी बस्तीमा डोजर चलायो। दोस्रो चरणको अभियान अन्तर्गतको पहिलो दिनमा नै सरकारले सो क्षेत्रका करिब 700 घर भत्काएको थियो। त्यस्तै दोस्रो चरणको अभियान अन्तर्गत वैशाख 19 गते पनि शङ्खपुल, अनामनगर, धोबीखोला, सिनामङ्गल, बालाजु, नयाँ बस पार्क, स्वयम्भू र तिलङ्गा स्थित पशुपति क्षेत्रमा डोजर चलाइयो। शनिबारसम्म काठमाडौँ उपत्यकाका अतिक्रमित गरी अवैध रूपमा निर्माण गरिएका करिब 2000 भन्दा बढी घर टहरा भत्काइएको तथ्याङ्कले देखाएको छ। सरकारले वैशाख 20 गते अर्थात् आइतबार काठमाडौँ महानगरपालिका 10 धोबी खोला क्षेत्रमा अतिक्रमण गरेर निर्माण गरिएका घर टहरा पनि भत्काएको छ, जहाँ सार्वजनिक जग्गामा बनेको चर्चित 8 तले भवन समेत ध्वस्त भएको छ।
यद्यपि यो घरको भने नक्सा पास र लाल पूर्जा समेत रहेको घरधनी इन्द्र चामलिङले दावी गरेका छन्। सरकारले बस्ती हटाउने क्रममा प्रभावित भएका परिवारलाई होल्डिङ सेन्टरमा पठाइसकेको छ भने त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भूमिहीन परिवारको लगत सङ्कलन भइराखेको छ। अतिक्रमित जग्गामा बनेको घर टहरा भत्काइएकोमा धेरैजसो प्रभावितले सरकारमाथि आक्रोश पोखिरहेको देखिन्छ। सरकारले आवासको अधिकारबाट नै नागरिकलाई वञ्चित गराउन नहुने पीडितहरूले गुनासो पोखेका छन्। तर यस्तैमा केहीले भने सार्वजनिक जग्गा अतिक्रमण गर्न नहुने भन्दै सरकारको कदमलाई समर्थन गरिराखेका छन्। निर्वाचनपछि बनेको नयाँ बालेन सरकारले शासकीय सुधारका लागि भन्दै 100 कार्यसूची सार्वजनिक गरेको थियो, जुन कार्यसूचीमा सरकारी र अतिक्रमित जग्गा फिर्ता ल्याउने विषय पनि उल्लेख छ। सोही योजना कार्यान्वयन गर्न भन्दै सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएको छ। अहिलेसम्म काठमाडौँको दर्जनभन्दा बढी स्थानमा डोजर चल्दा 2000 भन्दा बढी घर टहरा भत्काइएको छ। सरकारले घर टहरा भत्काए पनि विस्थापित परिवारको व्यवस्थापन कसरी गर्ला भन्ने चासोको विषय भने यतिखेर आम रूपमा देख्न सकिन्छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री कार्यालयलाई सरकारले झन शक्तिशाली बनाउने भएको छ। पछिल्लो समयमा सरकारले मन्त्रालय घटाएर 17मा झारेको छ भने सरकारले 4वटा मन्त्रालयलाई खारेज गरी 17वटा मन्त्रालय मात्रै कायम गर्ने भएको छ। 100 दिनमा गर्ने 100 कामभित्र मन्त्रालयको संख्या घटाई 17 कायम गर्ने सरकारले निर्णय गरेको थियो। सोही निर्णयलाई कार्यान्वयन गर्न गठित कार्यदलले खारेजी गर्ने एक आपसमा गाभ्ने मन्त्रालयको सूची समेत तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदलले संघमा 17 मन्त्रालय रहने प्रस्ताव गरेको हो। कार्कीका अलावा अर्थ, संघीय मामिला तथा सामान्य मन्त्रालयका सहसचिव, प्रधानमन्त्री कार्यालयका कानुन महाशाखा प्रमुख र सोही कार्यालयका सहसचिव सदस्य सहित रहेका छन्। प्रधानमन्त्री स्तरीय निर्णयबाट गत 17 चैत्रमा पुनर्संरचना व्यवस्थापन सचिवालय गठन भएको हो। सोही दिन 5 बजे सचिवालयको पहिलो बैठक बसेर काम अगाडि बढाइएको एक सदस्यले जानकारी दिएका छन्। उनका अनुसार कार्यदललाई 30 दिनको समय दिएको थियो। सहरी विकास, युवा तथा खेलकुद, खानेपानी तथा सरसफाई र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय खारेज गर्ने प्रस्ताव गरिएको छ। सो प्रस्ताव अनुसार खानेपानी तथा सरसफाई मन्त्रालयबाट सरसफाई स्वास्थ्य मन्त्रालयमा गाभिनेछ। सहरी विकास र खानेपानीलाई भौतिक पूर्वाधार मन्त्रालयमा गाभेर एकीकृत भौतिक पूर्वाधार मन्त्रालय बोलाइने गरी कार्यदलले प्रस्ताव गरेको छ। युवा तथा खेलकुद मन्त्रालयलाई दुईवटा स्केलटका रूपमा शिक्षा र महिला मन्त्रालयमा गाभिनेछ। खेलकुदलाई शिक्षा मन्त्रालयमा गाभी शिक्षा तथा खेलकुद मन्त्रालय नामकरण गरिनेछ। त्यसैगरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा युवा जनसङ्ख्या र सामाजिक सुरक्षा गाभेर लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालय नामकरण गरिने प्रस्ताव गरिएको छ। यसैगरी भौतिक मन्त्रालयबाट यातायातलाई श्रममा लैजाने तयारी भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयमा दुई सेक्टरका रूपमा गाभिने गरी प्रस्ताव गरिएको छ। मुख्य सचिवको अध्यक्षतामा कर्मचारी व्यवस्थापन बोर्ड गठन गरिए सोही बोर्डबाट कर्मचारी सरुवा, पदस्थापना जस्ता कार्य गरिनेछ। त्यसैगरी संघीय मामिलाका कार्यहरू सम्पादन गर्न प्रधानमन्त्री कार्यालयका सचिवलाई सेक्टरल जिम्मेवारी दिने र उनी मातहतको महाशाखाले संघीय मामिलाको कार्य गर्ने गरी प्रस्ताव गरिएको छ। चारवटा मन्त्रालय कटौती, एक आपसमा गाभिने मन्त्रालय र सेक्टरल विषयहरू समेटेर प्रतिवेदन तयार भएको छ। कार्यदलका एक सदस्यका अनुसार प्रधानमन्त्रीज्यूले हेरेर सुझाव दिएपछि कार्य सम्पादन नियमावली संशोधनको कार्य अगाडि बढ्नेछ। उनका अनुसार एक साताभित्रै नेपाल सरकार कार्य विभाजन नियमावली 2074लाई संशोधन गर्नेछ। नीति तथा कार्यक्रम र बजेट विनियोजनका लागि एक साताभित्र मन्त्रालयको संख्या र नामकरण टुङ्गो लगाउनु पर्ने बाध्यता रहेको सरकारी जानकारीहरूले बताएका छन्। शासकीय सुधार हेर्ने सचिवको अध्यक्षतामा गठित कार्यदलले कार्य विभाजन नियमावली संशोधन गर्ने विषयहरूमा काम गरिरहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले 7वटा अध्यादेश पारित गरे तापनि एउटा अध्यादेश भने सरकारलाई फिर्ता पठाएका छन्। हिजो आइतबार अपराह्नसम्म उनले 7वटा अध्यादेश जारी गरे भने एउटालाई प्रधानमन्त्री कार्यालयमै पुनर्विचारका लागि भन्दै फिर्ता पठाएका छन्। सरकारले गरेको सिफारिसका आधारमा संविधानको धारा 114 को उपधारा 1लाई आधार बनाएर पछिल्ला 4 दिनमा राष्ट्रपति पौडेलले 7वटा अध्यादेश जारी गरेका हुन्। राष्ट्रपति पौडेलले सरकारले सिफारिस गरेका मध्ये संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश भने पुनर्विचारका लागि फिर्ता पठाएका छन्। उनले यसबारे संविधानविदहरूसँग पनि परामर्श लिएका थिए। जारी भएका 7 अध्यादेश के के हुन् त? 17 वैशाख बिहिबार सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी भएको थियो। 18 वैशाख शुक्रबार सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन तेस्रो संशोधन अध्यादेश 2083 जारी भएको थियो। 19 वैशाख शनिबार भने एकैसाथ 3वटा अध्यादेश जारी भएका थिए, जसमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पारित भएका थिए। र हिजो 20 वैशाख आइतबार भने केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2083 जारी भएका थिए, जसले गर्दा सरकारले पठाएका 7वटा अध्यादेश मध्ये भने राष्ट्रपतिद्वारा 6वटा अध्यादेश जारी भएका छन् भने एउटा अध्यादेश पुनर्विचारका लागि बालेन सरकारलाई नै फिर्ता पठाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले स्थानीय तहले सुकुम्बासीलाई आतंकित पारेको आरोप लगाएका छन्। आइतबार पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले स्थानीय तहले रासोपाको काँधमा बन्दुक राखेर हानेको आरोप लगाएका छन्। देशभरिका विभिन्न स्थानीय निकायहरूले रासोपाको काँधमा बन्दुक हानेर अव्यवस्थित बसोबासीले देख्यौ तिमीहरूले भन्ने काम गरिरहनु भएको छ, त्यसमा हाम्रो घोर आपत्ति छ। उनले स्थानीय तहहरूलाई राजसभाको नाम जोडेर भूमिहीनहरूलाई त्रसित नपार्न समेत आग्रह गरेका छन्। सरकारले आजै उठाउँछ, भरे नै उठाउँछ, अहिले नै उठाउँछ भनेर सुकुम्बासीहरूलाई आपत पार्ने काम स्थानीय तहले नै गरेको उनको आरोप छ। उनले स्थानीय तहहरूलाई राजसभाको नाम जोडेर भूमिहीनलाई त्रसित नपार्न समेत आग्रह गरे। सरकारले आजै उठाउँछ, भरे उठाउँछ भनेर जुन आतंक मचाइएको छ त्यसमा हाम्रो घोर आपत्ति छ। तपाईहरूलाई आतंकित पारेर आजै उठाउँछ, भरे नै उठाउँछ भनेर आपत पार्ने काम गर्नुभएको छ। केन्द्र सरकारले त्यो गरेको छैन। लामिछानेले कुनै पनि नागरिकलाई घरबार विहीन नबनाइने बताएका छन्। विशेष गरी खोला किनारका जोखिमपूर्ण बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नु राज्यको दायित्व भएको उनको दावी छ। असुरक्षित ठाउँमा रहेकाहरूलाई मात्र स्थानान्तरण गरिने र वास्तवमा सुकुम्बासीहरूको हकमा शक्तिशाली आयोग मार्फत स्थानीय समाधान खोजिने रवि लामिछानेले स्पष्ट पारेका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारले पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीमा डोजर चलाएपछि देशभरका सुकुम्बासीहरू आतंकित बनेका छन् भने सरकारप्रति उनीहरूले गम्भीर आपत्ति जनाएका छन्, जसले गर्दा सरकारले केही गरेन, सुकुम्बासीको उठीबास लगायो भन्ने छाप छोडेको भन्दै रासोपाले आपत्ति समेत जनाउने गरेको छ। साथै रवि लामिछानेले दुई सुकुम्बासीको दुखद मृत्युको घटनामा तत्काल प्रतिक्रिया दिन अस्वीकार गरेका छन्। अनुसन्धानको प्रक्रिया चलेको हुँदा अहिले बोल्न नहुने उनको भनाइ छ। सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा पहिले अनुसन्धानको रिपोर्ट हेरौँ, सञ्चार माध्यममा आएको आधारमा मात्रै बोल्नु उचित हुँदैन। रासोपा र सरकारले देशका कुनै पनि नागरिक घरबारविहीन नहुने सुनिश्चित गरेको दावी गरेका छन्। यद्यपि बस्ती खाली गर्दा प्रक्रियागत रूपमा केही त्रुटि भएको हुन सक्ने उनको स्वीकारोक्ति छ। हामी यसको समाधानका लागि काम गरिराखेका छौँ। प्रक्रियामा तलमाथि भएको हुन सक्छ, योभन्दा राम्रो तरिकाले पनि गर्न सकिन्थ्यो होला, तर देशको कोही पनि नागरिक घरबारविहीन हुने छैन। केही समय मात्र कुर्न उनले आग्रह गरेका छन्। सबैलाई व्यवस्थित गर्ने उनले बाचा समेत गरेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर यात्राका विषयमा कूटनीतिक नोट पठाएको विषयमा सबै राष्ट्रिय दलका नेताहरूसँग सम्पर्क गरी धारणा लिएका छन्। नेपाली भूमि लिपुलेख हुँदै भारत र चीन बीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले भारत र चीनलाई आइतबार कूटनीतिक नोट पठाएको छ। यसै विषयलाई लिएर सभापति रवि लामिछानेले आइतबार वैशाख 20मा संसदमा रहेका सबै राष्ट्रिय दलका नेताहरूसँग सम्पर्क गरी यस विषयमा धारणा लिएका हुन्। लामिछानेले नेपाली काङ्ग्रेसका संसदीय दलका नेता, नेकपा एमालेका संसदीय दलका नेता, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष, श्रम संस्कृति पार्टीका अध्यक्ष र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षसँग संक्षिप्त टेलिफोनमा संवाद गरेको बताइएको छ। भारतले लिपुलेख, कालापानी लगायतको ठाउँहरू आफ्नो दावी गर्दै उक्त ठाउँबाट चीन र भारत बीचको व्यापारिक साझेदारीलाई एउटा बाटो खोलेको छ। त्यसले नेपाली भूमिलाई निकै ठुलो थिचोमिचो पारेको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली भूमि लिपुलेख हुँदै सञ्चालन गर्न लागि कैलाश मानसरोवर यात्राबारे उठेका प्रश्नप्रति परराष्ट्र मन्त्रालयले आफ्नो धारणा सार्वजनिक गरेको छ। मन्त्रालयका प्रवक्ता समेत रहेका मन्त्रालयको प्रवक्ता मार्फत जारी प्रतिक्रियामा नेपालले उक्त विषयमा भारत र चीन दुवैलाई कूटनीतिक माध्यमबाट स्पष्ट अडानपूर्ण जानकारी गराइसकेको जनाएको छ। मन्त्रालयका अनुसार 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालोपानी क्षेत्र नेपालको अभिन्न भूभाग हुन्। यस विषयमा नेपाल सरकार पूर्ण रूपमा स्पष्ट र अडिग रहेको उल्लेख गरिएको छ। लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने विषयमा नेपालले आफ्नो सरोकार दुवै छिमेकी मुलुक समक्ष पुनः राखेको जनाउँदै यसअघि पनि उक्त क्षेत्रमा सडक निर्माण, सीमा व्यापार तथा तीर्थटन जस्ता गतिविधि नगर्न भारत सरकारलाई निरन्तर आग्रह गर्दै आएको मन्त्रालयले जनाएको छ। साथै लिपुलेख क्षेत्र नेपाली भूभाग भएको विषयमा चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको स्पष्ट पारेको छ। परराष्ट्र मन्त्रालयले नेपाल र भारत बीचको मैत्रीपूर्ण सम्बन्धलाई ध्यानमा राख्दै ऐतिहासिक सन्धि, तथ्य, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक संवाद मार्फत गर्न नेपाल सधैँ प्रतिबद्ध रहेको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यसकारण पनि यतिखेर यो कुरालाई भने चीन सरकारले कसरी लिन्छ र भारत सरकारले कसरी लिन्छ भन्ने चासोको विषय बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले धम्क्याएर र लखटेर सुकुम्बासीलाई हटाउने काम तत्काल बन्द गर्न आग्रह गरेका छन्। शुक्रबार आइतबार सामाजिक सञ्जाल मार्फत थापाले वास्तविक भूमिहीनलाई पहिचान नगरी र पुनर्स्थापनाको आधार नबनाई डोजर चलाउने काम रोक्न आग्रह गरेका हुन्। संविधान अनुसार भूमिहीन र दलित सुकुम्बासीलाई एकैपटक जग्गा उपलब्ध गराउने कानुनी व्यवस्था गरिएको स्मरण गराउँदै उनले वास्तविक पीडितको पहिचान र पुनर्स्थापनाको नीतिगत बाटो प्रष्ट रहेको स्पष्ट पारे। सुकुम्बासीको आवरणमा राज्यलाई ठग्ने अपराधीहरूलाई कारबाही गर्नै पर्नेमा जोड दिँदै उनले लेखेका छन्, आजको सरकारसँग प्रचण्ड बहुमत छ, हामी सहयोगी बन्न नै तयार छौँ। सडकमा डोजर चलाउनुभन्दा केही कानुनलाई प्रयोग गरेर दशौं गुणा तीव्र गतिमा काम गर्न सकिन्थ्यो। डोजरले नागरिकको झुपडी मात्रै नभई उनीहरूको मर्यादा र राज्यप्रतिको भरोसा पनि भत्काएको जिकिर गर्दै गगन थापाले सस्तो लोकप्रियताका लागि गरिएको निर्मम प्रहारले सडक खाली गराए पनि लोकतन्त्रको जग कमजोर बनाउने चिन्ता भएको उनको भनाइ छ। जसले गर्दा सरकारलाई व्यवस्थित ढङ्गले नै काम गर्न उनले आग्रह गरेका छन्। जुन सरकारले रवैया देखाएको छ त्यसमा आफूहरूको गम्भीर आपत्ति रहेको भन्दै त्यसलाई सुधारेर अगाडि बढ्दा झनै राम्रो हुने उनले बताएका छन्। त्यसले गर्दा पनि सरकारले के कसरी काम गर्छ आफूहरूले निहालिरहेको र यो अवस्थामा सरकारले बुद्धि पुर्याएर काम गर्यो भने सजिलो हुने उनले सुझाव दिएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्था हाल सामान्य छ। केही दिन अघि इन्फेक्सन भएपछि परिवारका सदस्य बाहेक बाहिरका अरूलाई उनीसँग भेटघाटमा प्रतिबन्ध लगाइएको थियो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री देवेन्द्र दाहालले सोही कारण आफूले पनि अध्यक्ष ओलीलाई नभेटेको बताएका छन्। अध्यक्षज्यू केपी ओलीलाई नभेटेको धेरै दिन भइसक्यो। अलि अगाडि धेरै गाह्रो भएको थियो। अहिले अवस्था सामान्य छ, सुधार हुँदैछ। सरकार गएको चैत्र 14 गते प्रहरीले नियन्त्रणमा लिएपछि परीक्षणका क्रममा स्वास्थ्यमा समस्या देखिँदा उनलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। उनको पित्तथैलीमा पत्थरी देखिएपछि शल्यक्रिया गरिएको थियो। वैशाख 5 गते अस्पतालबाट डिस्चार्ज भएपछि पनि उनी पुरै रेस्टमा छन्। ओलीको स्वास्थ्य अवस्थाका कारण पार्टीका काम कारबाही समेत ठप्प भएका छन्। पदाधिकारी तहबाटै पार्टी पुनर्गठनको विषय उठान भइरहँदा ओली भने चुपचाप छन्। मे 1 मा श्रमिक दिवसका अवसरमा उनले भर्चुअल शुभकामना व्यक्त गरेका थिए भने उनी कुनै पनि सार्वजनिक कार्यक्रममा देखा परेका छैनन्। उनले अब ओली हटाओ अभियान नेकपा एमालेबाट सुरु हुन थालेको छ भने यसमा उनले कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। र यतिखेर ओली विरुद्ध युवाहरूको अब सङ्गठन बलियो हुन थालेको छ। यता भने केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने घरमै रेस्ट गरेर बसिरहेको अवस्था छ। प्रतिनिधि सभा निर्वाचनपछि गुमगाम जस्तै देखिएको नेकपा एमालेमा नेतृत्व परिवर्तनको बहस चर्किएको छ। पार्टी सङ्गठन कमजोर बन्दै जाँदा पनि दोस्रो तहका नेताहरू मौन रहेपछि युवा नेताहरूले ओलीलाई पदबाट मुक्त भई अभिभावकीय भूमिकामा रहन दबाब दिएका छन्। विगतमा ओलीको बचाउमा खम्बा बनेर प्रस्तुत हुने गरेका युवा नेताहरू अब अहिले पछाड्नु पर्ने पक्षमा उभिएका छन्। ओलीमाथि दबाब दिनेका लागि शनिबार पुनर्जागरण भेला भन्दै युवा नेताहरू सङ्गठित भएका थिए। अध्यक्ष ओलीसहित पहिलो पुस्ताको नेतृत्वको अनिवार्य विदाई, प्रदेश जिल्ला कमिटीदेखि जनवर्गीय सङ्गठनसम्म विघटन गरी तत्काल पुनर्गठन प्रक्रियामा जानुपर्ने माग भेलाका भेलामा सहभागीहरूले गरेका छन्। यसैगरी केही नेताहरूले विशेष महाधिवेशनको कुरा उठाउँदै महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था छ। नेकपा एमालेका नेताहरूले यसअघि पार्टी कार्यालयमा 15 बुँदे माग बुझाएका छन्, जसको उद्देश्य नेतृत्वबाट ओलीलाई हटाउनु थियो। नेकपा एमालेको युवा पंक्ति नेतृत्व हटाउ अभियानमा खुलेको छ। ओलीका पक्षमा लामो समय रहेका नेता हुन् समीक बडाल। उनी ओलीकै सहयोग पाएर अनेरा सहयोगको महासचिव हुँदै अध्यक्ष बनेका थिए। सङ्गठनको 23औं महाधिवेशनमा बडाल ओली पक्षकै सहयोगमा अध्यक्ष हुँदा अर्का प्रत्याशी आरसी लामिछाने पराजित भएका थिए। नेकपा एमालेको 11औं महाधिवेशनमा पनि समेक ओली प्यानलबाट केन्द्रीय सदस्य निर्वाचित भएका थिए। अहिले समेक नेतृत्व परिवर्तनका पक्षमा खुलेका छन्, जसले गर्दा आफ्नै भनिने नेताहरू पनि 101 अब नेतृत्व परिवर्तन हुनुपर्ने मागमा उठेपछि ओलीलाई ठूलो समस्या हुने देखिन्छ। किनकि नेकपा एमालेको निर्वाचन भएको झन्डै 2 महिना पुग्न लाग्दा पनि चुनावी समीक्षा हुन सकिरहेको छैन, कुनै पनि बैठक बस्न सकिरहेको छैन। त्यसले गर्दा पनि नेकपा एमाले भित्र भरिएको घैँटो फुट्न थालेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका प्रतिनिधि सभा सदस्य केपी खनाल एलानी सार्वजनिक जग्गामा घर निर्माण गरेको विषय सार्वजनिक भएपछि विवादमा तानिएका छन्। कैलाली 2बाट निर्वाचित खनालको लम्केचुहा नगरपालिका 1 बस पार्क नजिकै रहेको घर एलानी जग्गामा बनेको भन्दै सामाजिक सञ्जालमा तीव्र आलोचना भइराखेको छ। हाल सरकार देशभर सार्वजनिक तथा अतिक्रमित जग्गामा बनेका संरचना हटाउने अभियानमा रहेकाले खनालको घर पनि डोजर लगाएर भत्काउनु पर्ने आवाज उठिरहेको छ। तर खनालको सचिवालयले भने यसलाई राजनीतिक प्रतिशोध भन्दै खण्डन गरेको छ र सचिवालय सदस्य हर्क पुनका अनुसार खनाललाई बदनाम गर्न सामाजिक सञ्जाल मार्फत नियोजित रूपमा प्रचार गरिएको दावी गरिएको छ। देशभर सार्वजनिक जग्गा खाली गराउने अभियान चलेको छ, त्यसैले यो पनि भत्काउनुपर्छ भन्ने कुरा उठ्न सक्छ। तर उहाँका आमा बुबाले विदेशमा दुःख गरेर बनाएको घरमा बस्न नपाउने भन्ने हुँदैन। यद्यपि खनालको परिवार बसोबास गर्दै आएको घर एलानी जग्गामै निर्माण गरिएको तथ्य भने सचिवालयले स्वीकार गरेको छ। भुइँतला सहित 3 तले उक्त घर अझै निर्माणाधीन अवस्थामा रहेको जनाइएको छ। स्थानीय स्तरमा लम्केचुहा क्षेत्रमा धेरै बासिन्दा एलानी जग्गामै बसोबास गर्दै आएको उल्लेख गर्दै पुलले खनालको परिवारले पनि लाल पूर्जाका लागि प्रक्रिया अगाडि बढाएको बताएका छन्। उनका अनुसार भूमि आयोग मार्फत नापास प्रक्रिया पुरा भए पनि हालसम्म लाल पूर्जा भने प्राप्त नभएको जनाइएको छ। जसले गर्दा अब कसरी यसलाई समाधान गर्न सकिन्छ यो पनि एउटा चासोको विषय समेत बनिराखेको छ। किनकि राजसभाकै नेता नै अब ऐलानी जग्गामा घर बनाएर बसेपछि यसले भने प्रश्न पक्कै पनि उठाउने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्ना शुल्कमा अनियमितताबारे सरकारवालासँग छलफल गर्दै शिक्षा मन्त्रालय। दर्शकबिन, पछिल्लो समयमा निजी विद्यालयहरूले मनोमानी ढङ्गले शुल्क लिएपछि यतिखेर शिक्षा मन्त्रालयको फेरि ध्यान आकर्षण भएको छ। सरकारले विद्यालय क्षेत्रको सुधारका लागि सङ्घ र स्थानीय तहबीच समन्वय सुरु गरेको छ। उक्त प्रयोजनका निम्ति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थी भर्ना र शुल्क विवादका सम्बन्धमा स्थानीय सरकार एवं सरकारवालासँग छलफल गर्दैछ। सिंहदरबार स्थित मन्त्रालयमा आज सोमबार काठमाडौँ उपत्यका महानगरपालिकाका प्रमुखहरू तथा सरकारका उच्च अधिकारीहरूसँग छलफल गर्न लागि मन्त्रालयले जनाएको छ। शैक्षिक सत्र प्रारम्भ हुने सङ्घारमा विद्यार्थी भर्ना र मापदण्ड विपरीत शुल्कबारे देखिएको अनियमितता, वार्षिक शैक्षिक क्यालेन्डर र आगामी रणनीति बनाउन छलफल एजेन्डा बनाइएको छ। विद्यार्थी भर्ना शुल्क अनियमितता र निजी विद्यालयबाट भइरहेको पछिल्लो गतिविधि लगायत विषयमा छलफल गरी अगाडिको बाटो पहिल्याउन जनप्रतिनिधिलाई एकै ठाउँमा बोलाइएको छ। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलको उपस्थितिमा हुने छलफलमा काठमाडौँ महानगरपालिकाका कार्यवाहक नगर प्रमुख सुनिता डङ्गोल, ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जन, नेपाल नगरपालिका संघका अध्यक्ष र गाउँपालिकाका राष्ट्रिय महासंघका अध्यक्ष सहभागी हुनेछन् भने गृह मन्त्रालय र शिक्षा मन्त्रालयका उच्च अधिकारीको उपस्थित रहनेछ। केही संस्थागत विद्यालयहरूले कानुन विपरीत शैक्षिक सत्र 2083 प्रारम्भ हुनु पूर्व नै विद्यार्थी भर्ना र स्वीकृति मापदण्डभन्दा बढी शुल्क लिएको गुनासो बढेपछि गैरकानुनी रूपमा सङ्कलन गरिएको शुल्क फिर्ता गर्न मन्त्रालयले हालै निर्देशन जारी गरेको छ। सङ्घीय सरकारले विद्यालयलाई वैशाख 25बाट विद्यालय भर्ना थाल्न र वैशाख 21 गतेबाट पठन पाठन सुरु गराउन निर्देशन दिएको थियो। तर काठमाडौँ उपत्यकाका स्थानीय तहहरूले वैशाख 11 गते नयाँ भर्ना अभियान सुरु गर्न र वैशाख 15 गतेदेखि नियमित रूपमा पठन पाठन सञ्चालन गराउन निर्देशन दिएका थिए, जसले गर्दा शिक्षा विपरीत गएको भन्दै सरकारले यसपालि कडै नियमका साथ कानुन विपरीत गर्नेहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा हर्क साम्पाङ बालेन शाहप्रति निकै आक्रामक रूपमा प्रस्तुत हुँदै आइराखेका छन्। बालेन शाहले एकपछि अर्को विवादित काम गरेको र जनता विरोधी काम गरेको भन्दै बालेन शाहप्रति उनी आक्रामक रूपमा नै प्रस्तुत हुँदै आइरहेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङले प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति कडा असन्तुष्ट व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहलाई आफूले पटक पटक रचनात्मक सुझाव दिए पनि त्यसको बेवास्ता गरिएको उनको आरोप छ। अध्यक्ष हर्क साम्पाङले आफूले साथीको नाताले र प्रधानमन्त्रीको पदलाई सम्मान गर्दै पटक पटक सम्झाएको बुझाएको बताएका छन्। विशेष गरी सुकुम्बासी र सुकुम्बासी बस्ती हटाउने सरकारको कदमप्रति लक्षित गर्दै उनले विमान विस्थापन होइन व्यवस्थापनको नीति लिन आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले भनेका छन्, बालेनजीलाई मैले साथीको नाताले सम्झाएँ, प्रधानमन्त्रीको नाताले सम्मान गरेर सम्झाएँ, मानेनन्। पहिलो सदनको बैठकबाट नै सम्झाएँ, विस्थापन जोड्न व्यवस्थापनको नीति लिनुपर्छ भने गरिबको आँसु लाग्यो। बालेन सरकारलाई गरिबको आँसु लाग्ने र बालेन पनि मान्छे नै यही धरतीमा मरेर जाने भएका कारणले पनि तेरो र मेरो नभनिकन सुकुम्बासीहरूलाई तुरुन्तै विस्थापन गर्न उनले आग्रह गरेका छन्, जसले गर्दा यतिखेर बालेन शाह र हर्क साम्पाङको विवाद भने झन चर्को रूपमा देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। दशकौंदेखि नेपाली राजनीति र कर्मचारी तन्त्रमा सुनिँदै आएको एउटा गुनासो हो अकुत सम्पत्ति आर्जन र भ्रष्टाचार। सरकारले पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गठित सम्पत्ति छानबिन आयोगलाई पूर्ण कार्यदेश दिएको छ। 2062-63 देखि हालसम्म सार्वजनिक पद धारणा गरेका शक्तिशाली पात्र अब छानबिनको कटघारामा उभिनुपर्ने भएको छ। को को पर्छन् छानबिनको दायरामा, कसरी हुन्छ अनुसन्धान र के के छन् आयोगका अधिकार? नेपालको इतिहासमा शक्तिशाली व्यक्तिको सम्पत्ति खोतल्ने उद्देश्यले अर्को एउटा बलियो कदम चालिएको छ। बिहिबार राजपत्रमा प्रकाशित सम्पत्ति छानबिन आयोगको कार्यदेश प्रधानमन्त्री बालेन शाहदेखि पूर्व प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिन गर्नेछ। 2 साता अघि गठित यो आयोगले अब औपचारिक रूपमा सोमबारदेखि काम थाल्दैछ। 2048 सालदेखि 2082 चैत्र मसन्तासम्म सार्वजनिक पदको दुरुपयोग गरी अकुत र गैरकानुनी सम्पत्ति आर्जन गर्नेहरू छानबिनको दायरामा तानिने भएका छन्। भ्रष्टाचार निवारण ऐन अन्तर्गतकै छानबिन भएको हुनाले अहिले भएकै विद्यमान कानुन पर्याप्त रहेको आयोगको ठम्याइ छ। काम गर्दै जाँदा पछि कुनै अप्ठ्यारो परेछ भने मात्रै त्यति बेला विचार गर्ने आयोगको भनाइ छ। छानबिनका लागि आयोगले एक वर्षको समय पाएको छ। अब मुख्य प्रश्न को को पर्दैछन् त छानबिनको दायरामा, यसको कार्यक्षेत्र कति फराकिलो छ? यो आयोगलाई 2048 सालदेखि 2082 साल चैत्र मसन्तासम्ममा सार्वजनिक पदमा बसेका व्यक्तिहरू, उनीहरूका परिवार र उनीहरूसँग जोडिएका व्यक्तिहरूको सम्पत्ति खोजतलास गर्ने अभूतपूर्व अधिकार दिएको छ। आयोगको दायरा यति फराकिलो छ कि लगभग राज्यका सबै अङ्गलाई अनुसन्धानको दायरामा ल्याउन सकिन्छ। को को पर्छन् छानबिनको दायरामा? बहालवाला प्रधानमन्त्री बालेन शाहदेखि पूर्व प्रधानमन्त्रीहरू, मन्त्री तथा सांसदहरू, संविधान सभा सदस्यहरू, संवैधानिक निकायका पदाधिकारीहरू, पूर्व न्यायाधीशहरू, नेपाली सेनाका उच्च अधिकारीहरू, प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिहरू, राजदूत र कूटनीतिक नियोगका कर्मचारीहरू, निजामती प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान विभागका उच्च कर्मचारीहरू छानबिनको दायरामा पर्नेछन्। यति मात्रै होइन, सरकारी बैंक, प्राधिकरण बोर्ड, विश्वविद्यालय र अनुदान प्राप्त संस्थाका उच्च अधिकारी समेत आयोगको निगरानी सूचीमा छन्। सबैभन्दा चासोको विषय राजनीतिक नेतृत्वका सल्लाहकार, स्वकीय र निजी सचिवहरू पनि छानबिनबाट बाहिर छैनन्। उजुरी परेमा अन्य व्यक्तिहरू पनि यसमा समावेश हुनेछन्। के छ आयोगको कार्यदेशमा? आयोगलाई केवल तथ्याङ्कन सङ्कलन गर्ने मात्र होइन, एक्सनमा जाने गरी अधिकार दिएको छ। स्वदेश र विदेशमा लुकाइएका सम्पत्तिको विवरण सङ्कलन जाँचबुझ गर्ने आयोगलाई सम्पत्ति छानबिन दुई चरणमा स्पष्ट गर्न निर्देशन दिएको छ। विक्रमसम्म 2062-63 देखि 2082-83 सम्मको सम्पत्ति अब छानबिन हुने भएको छ। यसले नेपालमा पछिल्लो 3 दशकको राजनीतिक प्रशासनिक संरचनाको आर्थिक पाटोलाई डिकोड गर्ने प्रयासको रूपमा हेरिएको छ। तपाईलाई लाग्ला सम्पत्ति त अरूकै नाममा लुकाएका होलान्, कसरी पत्ता लाग्छ? चिन्ता नगर्नुहोस्, आयोगले यसमा पनि अभूतपूर्व अधिकार पाएको छ। अवैध रूपमा कमाएर परिवार, आफन्त वा नाता नै नपर्ने व्यक्तिको नाममा लुकाएको सम्पत्ति समेत आयोगले खोज्न सक्नेछ। विदेशमा लुकाएको अकुत सम्पत्तिको हकमा इन्टरपोलको समेत सहायता लिइनेछ।
कसैले मेरो त पुर्ख्यौली सम्पत्ति हो भन्यो भने त्यो सम्पत्ति कसरी बढ्यो भनेर प्राविधिक विश्लेषण नै गरिनेछ। लक्षित व्यक्तिहरूले कमाएर आफ्नो परिवार, आफन्त वा नाता नै नपर्ने व्यक्तिको नाममा लुकाएको वा विदेश पठाएको सम्पत्ति समेत आयोगले खोज्नेछ। सम्पत्ति छानबिन गर्दा आयोगले पैतृक सम्पत्ति तथा वैधानिक आर्जन र सोबाट बढे बढाएको पक्षलाई समेत गहन अध्ययन गरी यकिन गर्नेछ। कार्यविधि अनुसार छानबिनका क्रममा कुनै व्यक्तिमाथि शङ्का लागेमा आयोगले 30 दिनको म्याद लिएर सर्वसाधारणसँग प्रमाण माग्दै सार्वजनिक सूचना नै जारी गर्नेछ। कुनै पनि व्यक्तिले